नमस्कार साथीहरू, म चन्द्र खड्का। 8 अर्बको राहदानी टेन्डर कसरी टुक्रा टुक्रा पारेर यिनीहरूले बाँडे त साथीहरू? यिनीहरूले भ्रष्टाचार नगरेर के गरेको त यो? यो तस्बिर हेर्नुहोस् सबभन्दा पहिला। यो नयाँ पत्रिकाले खुलासा गरेको छ। नेपाल सरकारले जारी गरेको राहदानी पासपोर्ट छपाईको ठेक्का जुन करिब 8 अर्ब रुपियाँको योजना हो, त्यसलाई दुई टुक्रा पारेर सत्तारूढ दलहरूले आपसमा बाँडेको खुलासा भएको छ भनेर नयाँ पत्रिकाले समाचार लेखेको छ साथीहरू। कस्तो विडम्बना हाम्रो, यसरी खुलेआम भ्रष्टाचार गरिरहेका छन्। कुनले कति पाए त साथीहरू? 6 अर्ब 11 करोडको ठेक्का कांग्रेसका नजिकका ठेकेदारलाई, होइन? 1 अर्ब 55 करोडको ठेक्का एमालेका नजिकका ठेकेदारले पाए अरे। अनि अब हामी हाँसेर बसिराख्नु, हेरेर बसिराख्नु होला। देश खत्तम पारे साथीहरू। यो भिडियो सेयर गर्नु होला। धेरै बोलिनँ मैले, बोल्न त धेरै मन थियो, के गर्नु, भोलि मलाई पनि मलेसियादेखि फेरि उठाएर लग्यो भने छैन।